यो हो के 275 केजीको राँगा अन्त हौ, सानो हो त यो। आमा, अनि मऱ्यो नि, मरेपछि जिब्रो निस्किन्छ। ल उता उता
कहाँ राख्ने? यहीँ माथि।
लामो गरेको। ल हे ल।
अहिले मासु ओसार्न आइज न सक्छ। त्यो पत्र सक्छ आइज।
झिँगा बसेर छ्या खिलाउनु न हौ।
यसलाई पहिले पल्टाएर निकालिहालौँ ल।
ए
के गरेको होला?
अझै छ।
यी भुरभुरेको टाउको कहाँ रहेछ भाइ?
ए सुर्किन्छ त। ल अझै एक घन्टा लाग्ने रहेछ। जाउँ न, ठिकै छ।
30 केजी छैन, 22, 22.5 केजी।
ल
22 केजी।
22 केजी
400 ग्राम।
22.5 है भनौँ न।
यहाँ छाला रहेछ नि त अझै।
साढे
साडी कता हो नि यो अनि?
दिनदारे राँगाको हत्या।
होइन त्यो सही जा त, त्यो उ लिएर आइज एउटा के अरे काठको अलिक मुढाले न यहाँ यस्तो राख्ने।
अहिले काटेर धुँदा पनि हुन्छ।
हुन्छ, भयो।
उता माथिल्लोपट्टि पखालेको।
पखालिसकेको हौ।
के हुँदैन यो त।
ल खुकुरी ल्याउँ त।
भर्खर छ ए भर्खर। यहाँ खुकुरी यहाँ छ।
त्यसले काट्छ। हो त्यस्तो अर्को हो, त्यस्तो लग्छ नि। उता सिली ढुङ्गा हो त्यहाँ।
कति लाखको यो?
यो 1 लाखको हो यो।
1 लाखको राँगा पट्ट पारियो।
पानी थाप्नु भयो।
आमा।
भयो।
तिम्रो कामै यो।
खोजी पो ल्याउनु पर्छ होला हौ।
सिली ढुङ्गा यसले काट्दैन।
पानी थाप्नु आन्द्राभुँडी।
ओइ
उताबाट यता।
यता को म?
काटेछ।
को म होइन?
उता त्यहाँदेखि सुरु गरौँ।
त्यहीँबाट हान्नु।
उता समा भाइ जा। लाठे जति त्यो यता नबस्नु।
उता छ सिली ढुङ्गा।
यहाँ छ।
यो काटेको र भाग लगाएको चुट्ट चुटुक्क बनाएर उता भाग साग लगाएको पनि कति हो? 80 भएको कि 90 भएको?
10 भाग हो, 10 भाग।
10 भाग मात्रै? 1 लाखको 10 लाख भनेपछि 10,000को मासु पर्ने भयो एकजना। हो।
कुरो त थाहा पाएछ त, ठ्याक्कै कसरी पो थाहा भयो?
थाहा भइहाल्छ नि मलाई।
20 देखि 22 केजी पर्ने हो एकजना।
22 केजी पर्छ एकजनालाई? कति छ यो?
पुग्छ होला नि।
काटेन हौ खुकुरीले है।
यसले त काट्नु।
कति?
300 केजी छ।
त्यो ढुङ्गो छैन, ढुङ्गो।
कति केजी पुग्छ यो?
230 देखि
राँगा, 1 लाखको राँगा है यो। 1 लाखको राँगा चाहिँ भट्टा।
1 लाख होइन यो। 80,000, 80,000।
कतिको हो ठ्याक्कै चाहिँ?
ठ्याक्कै चाहिँ 80,000 हो।
5,000 बढ्यो जस्तो छ, 75को हो यो।
ठ्याक्कै 80 हो।
ल 80,000को राँगा चाहिँ कति केजी छ? हेलो
अहिले जोखिम ल एकछिनमा जोखेको छैन र पनि यसको लगभग 275 केजी चाहिँ छ भन्ने हाम्रो 275।
कति केजी छ यहाँ? 275 केजी। अब मानवहरू भनेको चाहिँ दानव हो भनेको चाहिँ अहिले थाहा हुन्छ।
अनेक नभनिकन भिडियो हाल्नु न, राम्रो कुरो हो।
यसरी दानव होइन, ल।
दानव नभनिकन।
चाडबाडमा खानुपर्छ यस्तो हो ल।
यसको एउटा के आइटम बनाउँछ?
कहाँ छोडेको? कहाँ हिँडेको नि?
सबै मिचा खाने रे।
यो फिरा त दुईजना बोक्नु सक्दैन एकजना।
तान्छ कि भनेको तिनजनाले सबै हुँदै तानेर सक्यो लडाइँ।
अलिक उँभो तान्नु त दाजु।
छिटो आइज न सक्यो, यतापट्टि जा त माथितिर जा। चप्पल लाएर आएछ।
खुल्लै नआउनु पर्यो।
हो सामान।
होइन हाम्रो ज्वाइँ कता गएछ
बाजु
अलिक उँभो तान्नु त यसलाई।
यतिखेर चाहिँ फोन गर्ने कुन चाहिँ खस्यो नि।
खै म उतारिदिउँ बाबु?
मलाई मात्रै लाग्छ त नि फोन त।
के होइन, यहाँ भाँडा चाहियो, पानी थापिराख्नु पर्दैन।
अनि भाँडै कहाँबाट ल्याउनु मैले अब?
हेलो हेलो हजुर।
डल्लै। ल भोलि गरौँ ल, भोलि, आज फुर्सद छैन।
ए हो र, ल ल।
के पस्यो अरे?
ल के पस्यो अरे?
सामानको बिल।
सामानको बिल
स्टोरीमा हाल्दै गयो अरे।
किन हाल्दै बाँकीतिर थिएन क्या?
आमा त अझै माथि चालेर अझै जान्थ्यो नि, यहाँ जान्थ्यो।
अलि यता फर्काउनु न त्यसलाई।
वर्किङ ड्रेस लाएर आउनु अनि लुगा जोगाउनु हो कि मासु जोगाउनु बोक्नु आउँथ्यो?
म जोगाएको छुइनँ त।
खै यो राँगा चाहिँ ननिस्कोस् ल, यो राँगा चाहिँ ननिकाल्नु ल।
मान्छे
हिलोमा गयो भनेर नि
हतियारले नै साह्रो।
यहाँदेखि छिल्ने हो नि त।
यहाँदेखि छिल्ने हो नि, यो माथि कहाँ
यहाँ एउटा ठेला उचालेको खिच्नु त बाबु, यहाँ यहाँ समाते।
छिन्न।
के साह्रो यत्रो।
होइन, त्यहाँ जोख्नुपर्छ। गयो तल। आयो गोर्खाली आयो। यता हाम्रो वार्ड अध्यक्ष 5 नम्बर वार्डको।
बिलो चाहिँ 10 बिलो बनाउने हो, 10वटा बिलो बनाएर बाँड्ने हो। यो 1 लाखको राँगा हो। अब यहाँ 10 भाग लगाएर सबैले दसैँ मनाउने।
10 भाग लाग्ने दसैँ मनाउने होइन?
दसैँ नै मनाउने है।
ज्यान मार्ने नि दसैँ मनाउने।
के गर्नु, यस्तै रहेछ चाडबाड।
परम्परा चलिआएको रीतिरिवाज हो, मान्नै पर्यो।
मान्नै पर्यो,
अलिक बोल्ने बोल्ने।
अनि आइफोन आएको छ, 13 हो कि 17 हो हिजो अशोक बाबुको। आइफोन त नयाँ आएको छ, ल्याएको काठमाडौँबाट। अनि विदेशबाट आएको भान्जाले अनि कहाँ बोल्नु अहिले?
अशोक बाबु कता आउनु अरे?
ओइ लु बोक्नु त। आमामा, दुईजना पो चाहिने रहेछ त हौ। ल उता उता यता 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 घुम। ल हे ल राँगा भनेको चाहिँ यो हो कि 275 केजीको राँगा अन्त हौ, सानो हो त यो। आमामा, अनि मऱ्यो नि, मरेपछि जिब्रो निस्क्यो। ल उता उता।
कहाँ राख्ने? यहीँ माथि।
ल हे ल।
हजुर।
छेक्ने नि अनि झाला छेकेन भने त बिजोग रमाइलो हुन्छ नि फेरि।
यसको अनुहार।
कत्रो टक्का छ त।
नहाल है, पोहोर झर्केका धरानमा गोरु काटेको हाल्ने हुँदाखेरि
भात चढोलाई
रागाको हाल्नु,
गोरुको नहाल्नु, नआएको हाल्दा के हुन्छ त?
रागाको त खाएछ केही फरक पर्दैन।
रागा अन्त भैँसीको नखानु।
तिमी त्यता के त?
छाला छाला चाहिँ दिपेशले।
मामलीहरूको
हुन्छ भनेको त्यही हो।
हो रहेछ।
रागा खाँदैन।
त्यही।
लु त, लु त।
अझै छ।
मुढाले अप्ठ्यारो हुन्छ क्या।
यी भुरभुरेको टाउको कहाँ रहेछ भाइ?
ए सुर्किन्छ त।
ल अझै एक घन्टा लाग्ने रहेछ। जाउँ न।
लु त।
अझै छ।
मुढाले अप्ठ्यारो हुन्छ क्या।
यी भुरभुरेको टाउको कहाँ रहेछ भाइ?
ए सुर्किन्छ त।
ल अझै एक घन्टा लाग्ने रहेछ। जाउँ न।
पहिला जिरो आउनु पर्यो के।
त्यही त यो आएर यो भएन त सुजित।
ए हो त, यता अन गर्नु न, यता यहाँ छेउमा तपाईँको दाहिने हातको मुनिबाट।
होइन, त्यहाँ अन गरिसकेको छु।
समाउनु पर्छ त्यहाँ।
कुन हो यो?
काम छ थर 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 थर।
ऊ त्यो सी गर त।
सी नै थिचेको।
यो हटायो भने जिरो हुन्छ। अटो खै फेरि राख्नु त, राख्नु न त्यो
एउटा फिलामा मात्रै कति पर्दो रहेछ?
हो त्यो अटो थिच्दा आउँदैन।
भयो हुन्छ।
अर्को पल्लो पल्लो अटोमा।
कुन हो यो?
ओल्लो।
यो भएन।
त्यो थिच्दा आउनु पर्ने। भयो भयो भयो।
गुड। छाला।
छाला मात्रै कति रहेछ?
2-3 केजी होला। 3 केजी।
280 ग्राम।
एउटा फिलाको
छाला 3 केजी।
80 ग्राम।
280 ग्राम।
280 ग्राम भनेपछि अब यो
त्यो त 30 किलोभन्दा धेर छ होला हौ यो 30 किलो।
30 किलो भन्दा त जोख्दैन फेरि।
छैन 30 केजी मासु।
30 केजी त छ होला हौ एउटा।
छैन। अरे यहाँनिर रहेछ त छाला, कहाँबाट रह्यो?
ठिकै छ।
30 केजी छैन। 22, 22.5 केजी।
ल
22 केजी।
22 केजी।
400 ग्राम।
22.5 है भनौँ न।
यहाँ छाला रहेछ नि त अझै।
हुँदैन होला।
साढे गाडी कता हो नि यो अनि?
हुन्छ हाम्रो। खुकुरीले नै गलायो।
खुकुरी त उता लाग्ने छैन।
अनि लाग्ने पर काट्दैछ नि त।
अनि एकछिन चाहिँ बरु यता सकेर त्यता काट्दै गर्दा हुन्छ नि त।
खाली नै छैन खुकुरी। कतै खुकुरी खाली छ?
ए खुकुरी सब लाग्ने लाग्ने खाली।
तल काट्दै फेरि हात खुट्टा त छिटो काट्छ।
के ल्याउँ?
मिठो हुन्छ यो फोक्सो आइटम। यहाँ यो पखाल्नुपर्छ है।
भाइ तल खुट्टामा खुकुरी छ है भाइ।
यो के हो?
अहिले मासु ओसार्न आइज न सक्छ। दिपक र सक्षम आइज।
झिँगा बसेर छ्या खेलाउनु न हौ।
यसलाई पहिले पल्टाएर निकालिहालौँ ल।
ए के गरेको होला? म त भिडियो गर्दैछ हौ, नगर्नु न। हेर न तिराखेको पर लानु न।
ए यो चाहिँ लानु भनेको
निकालिहाल्नु।
त्यही निकाल्नु यहाँ
उता हो त्यो हारिदियो।
यो फेरि तल झर्छ कि भनेर।
त्यो थाप्ने एउटा भाँडाले के हो त्यो? उयो
मार हालिसक्यो त्यहाँको बन्दुक।
यसमा थाप्दा हुँदैन के छ?
कुन चाहिँ देखाउनु हुँदैन?